आज हामी यहाँ छौँ यो कबिर बाल आश्रम जनकपुर धाम वार्ड नम्बर 8मा, जुन दोहा कतारबाट त्यहाँ कार्यरत साथीहरू दिनेश शर्मा मार्फत 7 जना साथीहरूले केही रकम पठाइदिनु भएको थियो, जुन नेपाली रुपियाँ 16,000 लगायत फलफुलहरू यहाँ चाहिँ हामीले कबिर आश्रममा प्रदान गरेका छौँ। र आज हाम्रो चाहिँ प्रमुख अतिथि विशेष राष्ट्रिय मानव अधिकार आयोगका जनकपुरका निर्देशक श्री वीर बहादुर बुढा मगरज्यूको हातबाट हामीले अहिले प्रदान गरेका छौँ। र आश्रम पनि उहाँहरू पहिलोचोटि आएर भिजिट गर्दै हुनुहुन्छ। हामीसँग चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको मानव अधिकार अधिकृत मनमाया मगरज्यू पनि हुनुहुन्छ र इन्सेक अनौपचारिक क्षेत्र सेवा केन्द्रका प्रदेश 2 का संयोजक राजु पासवानज्यू हामीसँग हुनुहुन्छ। आश्रमका सञ्चालक प्रोफेसर सत्यनारायण आलोकज्यू लगायत यहाँका अभियानीज्यूहरू हुनुहुन्छ। र आज यो खुसीको अवसरमा दुई शब्द राखिदिनु हुनका लागि म राजु सर दुई शब्द केही भन्नुहुन्छ?
सर्वप्रथम त यो बाल आश्रम सञ्चालन गर्नु पनि एउटा चुनौतीको विषय हो र निस्वार्थ भावले जुन अहिले यहाँ देखाएको छौँ हामीले बच्चाहरूलाई होइन, अब जुन होइन त्यत्तिकै असहाय रूपमा रहेको बच्चाहरूले यहाँ संरक्षण गर्नु नै एउटा ठुलो कुरा हो, जुन उहाँले चाहिँ संरक्षण गरिराख्नु भएको छ। एउटा अभिभावक, एउटा बुवा आमा सरह चाहिँ उहाँले चाहिँ बच्चाहरूलाई चाहिँ यसो स्याहारसुसार गरिराख्नु भएको छ। यो महत्त्वपूर्ण कार्य हो, यो सामाजिक कार्य हो। यो कार्यमा चाहिँ हामी सबैको चाहिँ साथ भयो भने राम्रो हुन्छ। र यसमा चाहिँ जुन अब विदेशहरूबाट पनि होइन एउटा श्रमिकहरूले श्रम गरेर त्यसबाट बचाएर यसरी सहयोग गरिराख्नु भएको छ, त्यो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसरी नै पनि अब यो मिडिया मार्फत जाओस्, कम्तीमा यसरी जुन बालबालिकाहरूको क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, उहाँहरूको शिक्षा दीक्षाको कुराहरू छ, लालन पालनको कुराहरू छ, यसमा खर्च पनि आर्थिक रूपले नै हुन्छ र यो कुराहरूमा चाहिँ आर्थिक रूप जुटाइदिनु पनि होइन सबैमा पनि म अनुरोध गर्छु पनि।
राष्ट्रिय मानव अधिकार आयोगका मानव अधिकृत हुनुहुन्छ मनमायाज्यू, उहाँ पनि आज चाहिँ यस कबिर बाल आश्रममा आएर भिजिट गर्नुभएको छ र आर्थिक सहयोग गरिरहँदाखेरि के भन्नुहुन्छ म्याम, कस्तो लाग्यो हजुरलाई यो आश्रम?
यो अत्यन्तै पुण्यको काम हामीले पायौँ। यो प्रदेश नम्बर 2 कै सायद यो पहिलो आश्रम हुन सक्छ। हामी यो भिजिटको क्रममा जसरी दिपेन्द्र सरले यो एउटा अवसर जुटाइदिनु भयो, सरलाई पनि धन्यवाद दिन चाहन्छु र सञ्चालक प्रोफेसर सरलाई पनि एक खालको विशेष सम्मान यो बालबालिकाको क्षेत्रमा जुन आफ्नो योगदान पुर्याउनु भएको छ त्यसको लागि चाहिँ हामी सम्पूर्ण मानवाधिकार आयोगको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हामी उहाँलाई ससम्मानसहित यो उहाँको यो कामलाई चाहिँ हामी आवश्यक परेको खण्डमा विभिन्न किसिमको सहयोगहरू गर्न पनि हामी चाहिँ तयार छौँ भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हामीलाई योभन्दा पहिला पनि अघि दिनेश शर्माज्यूले पठाइदिनु भएको पैसा दिएका थियौँ र त्यहाँकै कार्यरत जुन दोहा कतारबाट मल्टिप्लेक्स दोहा कतार कम्पनीमा कार्यरत रहनुभएका सन्तोष शाह, सुन्दर कुमार दास, इन्द्र कुमार मण्डल, वीरेन्द्र कुमार कापर, दिपेन्द्र यादव, राजनारायण दास र गौरी नन्दन चौधरीज्यूले हाम्रो चाहिँ दिनेश शर्माज्यूको मार्फतबाट पैसा पठाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै आज चाहिँ यो पैसा हामीले आश्रममा आएर हाम्रो राष्ट्रिय मानव अधिकार आयोगका प्रदेश नम्बर 2 का निर्देशक वीरबहादुर बुढामगर सरको हातबाट हामीले यहाँ चाहिँ प्रदान गरेका छौँ। कस्तो लाग्यो सर? र कि दुई शब्द चाहिँ हाम्रा जुन कतार दोहामा कार्यरत श्रमिक भाइहरूले यो आश्रमको लागि पठाइदिनु भएको रकम आज हामीले हस्तान्तरण गरेका छौँ। सरलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु सर।
हस्, यो हामी आज यो कबिर बाल आश्रममा आएर यो आश्रमका सञ्चालक आलोकज्यू उहाँसँग भेट्ने अवसर पाएँ। वास्तवमा यो जुन परित्याग गरेका जुन बालबालिकाहरू छ उहाँहरूलाई यसरी उहाँहरूले यहाँ राखेर जसरी उहाँहरूको स्याहारदेखि लिएर खानपानदेखि लिएर पढाइका कुराहरू उहाँहरूले जसरी हेरिराख्नु भएको छ, यो अत्यन्तै ठुलो एउटा सेवाको रूपमा मैले लिएको छु। र वास्तवमा म यो आलोक सरलाई एकदमै भित्रै मनदेखि हृदयदेखि नै म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो काम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्ता बालबालिकाहरू जो परित्यक्त हुनुहुन्छ उहाँहरूलाई कसै न कसैको संरक्षण चाहिन्छ। विशेष गरी अझै हामी त के भन्छौँ भने उहाँहरूको अभिभावक कोही न कोही बन्नुपर्छ र राज्यले पनि यसमा महत्त्वपूर्ण एउटा भूमिका निभाउनुपर्छ र राज्यकै एउटा काम जस्तो उहाँ सरले जसरी काम गरिराख्नु भएको छ यो चाहिँ एकदमै एउटा पुण्यको काम, ठुलो एउटा सेवाको काम भन्ने मलाई लागेको छ र म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दोहा कतारका साथीहरू जसले आज यो जुन सहयोग गर्नुभएको छ म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यो काम चाहिँ हामी सबै मिलेरै सबैको एउटा साथ सहयोगबाटै गर्न सकिने हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सबैले एकअर्कामा बस्दै रहिसै गर्दै त्यस्तो बालबालिकाहरूको एउटा राम्रो एउटा कसरी हुनसक्छ त्यो बारेमा हामी मिलेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र आज दिपेन्द्र सर मार्फत यसरी आउने अवसर मिल्यो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। हामीसँग अहिले कबिर बाल आश्रमका सञ्चालक प्रोफेसर सत्यनारायण आलोकजी हुनुहुन्छ। दोहा कतारबाट केही साथीहरूले आश्रम सञ्चालनको लागि यहाँका बालबालिकाहरूको खानपान र लत्ता कपडा र अन्य सामग्रीहरू खरिद र उहाँहरूको लागि लालन पालनको लागि थोरै रकम भए पनि आज चाहिँ 16,000 पठाइदिनु भएको छ। के भन्न चाहनुहुन्छ सर?
म यो अत्यन्तै राम्रो अवसरमा मानवाधिकारका प्रदेश नम्बर 2 का प्रमुख सर, त्यस्तै म्याडम अनि इन्सेकका मित्र लगायत दिपेन्द्रज्यू सबैलाई म आश्रममा आए आश्रमप्रति रहेको एउटा सकारात्मक मानवीय प्रेम र सहयोगको भावनालाई अत्यन्तै हार्दिक र उच्च मूल्याङ्कन गर्दै तपाईँले खेल्नुभएको भूमिका बाहिर विदेशमा रहेका साथीहरूलाई आश्रमको बारेमा जानकारी र उहाँहरूलाई आश्रमप्रतिको एउटा सम्बन्ध र यो कामको सराहना गरेर उहाँसम्म जोड दिनुभएका म दिपेन्द्रज्यू, शर्मा भाइ लगायत सम्पूर्ण यो सहयोगी मित्रलाई धेरै नै सराहना, सम्मान र धन्यवाद प्रकट गर्न चाहन्छु। यो एउटा मानवीय काम हो र हामी केही दिनपछि संसार छोड्दैछौँ। उहाँहरूबाट मैले प्राप्त गरेको छु र यो 16,000 रुपियाँ शिशु कल्याणको निम्ति प्रयोग हुनेछ र म यो कार्य 10 वर्षदेखि कन्टिन्यू गर्दैछु र अहिले आश्रममा 13 जना बालबालिकाहरू रहेका छन्। तीमध्ये 2 भाइ छोरा र 11वटी छोरी। उनीहरूलाई विभिन्न स्थानमा बेवारिस बनाएर फ्याँकिएको अवस्थाबाट ल्याएर आफ्नै प्रयास र संस्थाको आफ्नै किसिमको एउटा भिजन बनाएर मैले निरन्तर प्रयास गरेको छु र मलाई आशा छ कि हामीले अब पछिल्लो क्रममा यी योजनालाई, यो कार्यक्रमलाई सबैले राम्रो सराहना र धेरै सम्मान गर्दै हुनुहुन्छ। त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। यो एउटा राम्रो काम मात्रै हो र यसमा मैले सानै प्रयास गरेको थिएँ, मैले सके जतिको मिहिनेत गर्दैछु र हामीले मानवताको नाउँमा एउटा बालबालिका होस् वा कुनै पनि व्यक्ति बेवारिस भइराखेको छ भने त्यसको निम्ति हामीले केही आफ्नो परिश्रमबाट जोगाएर कसैको निम्ति केही गर्न सक्यौँ भने एउटा खुसी पनि हुने, आफूलाई सन्तोष पनि हुने र दुनियाँमा केही पनि छैन, हामी जाँदै जाँदा अरूलाई हँसाएर र सुख दिन सक्छौँ भने त्यो एउटा मानवताको उच्च काम पनि हो र यसैलाई आत्मसात गरेर मिहिनेत गर्दैछु। र बाँकी मित्रहरूलाई उहाँ दोहा कतारबाट मल्टिप्लेक्स दोहा कतार भन्ने एउटा कम्पनीमा आफ्नो जीविकोपार्जन गर्न एउटा पारिश्रमिक भएर काम गर्न गएको मित्र आफ्नै जोहो गर्दै गर्दा त्यसबाट बचाएर यस्तो राम्रो सहयोगको निम्ति उच्च मनले जुन सेवा गर्नुभएको छ, यो सबै सन्तोष कुमार शाह, सुन्दर कुमार शाह दास, इन्द्र कुमार मण्डल, वीरेन्द्र कुमार कापड, दिपेन्द्र यादव, राजनारायण दास तथा गौरी शङ्कर चौधरीज्यूलाई म अत्यन्तै हार्दिक हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र म भविष्यमा फेरि तपाईँकै आफ्नै जोहो गर्दा, आफ्नै परिश्रम गर्दा र त्यसबाट बचेको सानो अंश एउटा बालबालिका आफ्नै आफ्नै परिवारको अंश मानेर फेरि पनि गर्नुहुनेछ सहयोग भन्ने आशा पनि गर्दछु। र आज आँगनमा आइदिनु भएको मानव अधिकार प्रमुख तथा सबै मित्रलाई आफू आफ्नो बालबालिकाको आँगनमा पाउँदा हर्षित पनि छु र सबैलाई आभार र धन्यवाद प्रकट गर्छु।
धन्यवाद। हामी अहिले चाहिँ कबिर बाल आश्रम जनकपुर धाम 8मा जुन सञ्चालन भइराखेको छ, दोहा कतारबाट जुन साथीहरूले रकम पठाइदिनु भएको थियो, यहाँ सहयोग कार्यक्रममा आइरहेछौँ।
के भयो?
र यो आश्रममा अहिले यो दाताहरूकै चन्दाबाट सञ्चालन भइराखेको छ। यति जानकारी दिँदै र यसलाई चाहिँ बढीभन्दा बढी सेयर गर्नुहोला ताकि अन्य अन्य सहयोगी मनहरूले पनि यसमा आएर सहयोग गर्न सकियोस्। र यसमा चाहिँ बाबाहरूको यो बच्चाहरू यहाँ हुनुहुन्छ। धन्यवाद।